नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि एक करीको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले 5वटा अन्डालाई बोइल गरिसकेको छु र यसमा सानो सानो चिरा लगाउँदैछु। हजुरहरूले पनि यसरी एउटा अन्डामा 4-5वटा चिरा लगाउनु होला। मैले तातो कराईमा थोरै 3 चम्चा तेल हालेँ। तेल पनि तात्यो। अब यसमा म अघि बोइल गरेको अन्डालाई ब्राउन लेयर आउँदासम्म फ्राई गर्छु। हजुरहरूले ख्याल गर्नुहोला, तेल उछिटिएर शरीरमा पर्ला, त्यसैले बिर्कोले छोप्नुहोला। अन्डा फ्राई भइसकेको छ। अब म यसलाई छुट्टै बाउलमा ट्रान्सफर गर्न जाँदैछु। यही तातेको तेलमा मैले जिरा, दालचिनी, तेजपत्ता, ल्वाङ, अलैँचीलाई सँगै फ्राई गर्छु। ब्लेन्डरमा मसिनो गरेर पिसेको प्याज, लसुन, अदुवालाई फ्राई गर्न जाँदैछु। प्याज, लसुन, अदुवा राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा हरियो खुर्सानी, बेसार, 1 चम्चा जिरा पाउडर, 2 चम्चा धनियाँ पाउडर र थोरै कश्मिरी खुर्सानीको धुलो एड गरेँ। मसला पनि राम्रोसँग भुटिएको छ। अब म यसमा टमाटर हालेँ। यहाँ मैले 2वटा मिडियम साइजको टमाटर युज गरेको छु। टमाटर राख्ने बित्तिकै मैले नुन पनि राखेँ। नुनले टमाटरको पानीलाई छिट्टै बाहिर निकाल्छ र टमाटर छिट्टै पाक्छ। यदि हजुरहरूलाई मसला डढ्छ कि जस्तो लाग्यो भने थोरै थोरै पानी एड गरेर चलाउँदा हुन्छ। यसो गर्नाले मसला डढ्न पाउँदैन। अब म यसलाई 1-2 मिनट छोपेर पकाउँछु। मसला राम्रोसँग भुटिएको छ। हेर्नुहोस् त, यसले तेल पनि छोडिसकेको छ। मसला राम्रोसँग भुटिएपछि यसमा मैले पानी हालेँ। हजुरहरूलाई कति ग्रेभी खानु छ त्यही अनुसार पानी हाल्नुहोला। अब म यसलाई पानी हाल्दै राम्रोसँग चलाउँछु। हजुरहरूले पनि यसरी नै राम्रोसँग मिक्स गर्दै चलाउनुहोला। अब म यसलाई 10 मिनट लो फ्लेममा पकाउँछु। 10 मिनटपछि हेर्नुहोस् त, हाम्रो ग्रेभी सबै राम्रोसँग पाकिसकेको छ। अब म यसमा अघि फ्राई गरेको अन्डालाई एड गर्छु। सबै फ्लेभर राम्रोसँग अन्डाभित्र पस्न पाओस् भनेर यसलाई म लो फ्लेममा 10 मिनट जति फेरि पकाउँछु। हाम्रो एक करी रेडी भइसकेको छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।